दिवान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला।
धेरै ठुलो गुनासो खण्डन मण्डन अरू कुरा छैन, तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाण।
चर्चाको विषय भएको छ कि 2047 सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ। निश्चित रूपमा जनता समाजवादी पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो र खाली खुट्टा।
त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो,
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ। आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ।
त्यस कारणले उहाँले गठबन्धनको नेताका हैसियतले नै बोलेको कुराका सन्दर्भमा, प्रधानमन्त्रीले बोल्नुभएको कुराका सन्दर्भमा, गठबन्धनको नेता भएर बोल्नुभयो भन्ने सन्दर्भमा यो कुरा मिलेन क्या। कुरा मिल्ने कुरा गर्न पर्यो। हामी त प्रतिपक्षका नेतालाई।
आफ्नो कुराहरू राखिदिनु होला।
सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा हामी जनताका प्रतिनिधि भएर आइसकेपछि निर्धक्क छलफलमा जीवन्त ढङ्गले पक्ष विपक्षमा आफ्ना मतहरू राख्न पाउँछौँ, सक्छौँ, त्यो स्वतन्त्रतासहित उपस्थित छौँ र यो सार्वभौम जनताको सार्वभौमिकताको अभ्यास हुने थलो हो भनेर उपस्थित छौँ। तर आज यो अनुमति प्राप्त गरेर, सभामुखज्यूबाट यो अनुमति प्राप्त गरेर बोल्नका निम्ति पनि हामीले कैयौँ दिन पर्खनु पर्यो। सत्ता पक्षमा हुने यो आसनमा सत्ता पक्षमा बसेको कारणले बोल्न पाइँदैन भन्ने खालको स्थिति पनि हामीले भोग्नु पर्यो। हामी पनि प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा हुँदा हामीले पनि विभिन्न विषयमा कुरा उठाएका थियौँ। सत्ता पक्षका मित्रहरूले, आज बोलिरहनुभएकै मित्रहरूले पनि लय मिलाइकन हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ, त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुनकाण्डसँग सम्बन्धित, सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो, त्यसले प्रतिवेदन ल्यायो, त्यसले सुनकाण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ, त्यसले उजागर गरेको छ, त्यसले सार्वजनिक गरेको छ। देशका लागि एजेन्डा उठाउँदा प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि तथ्यमा आधारित भएर उठाइएको छ भने त्यसले परिणाम दिन्छ भन्ने कुरो हिजो हामीले प्रतिपक्षमा भएर उठाउँदा, प्रतिपक्षमा भएर राखेको, महिनौ सङ्घर्ष गरेको र आयोग, जाँचबुझ आयोग बनेको र त्यसले प्रतिवेदन ल्याएको विषयले भनेको छ, त्यसले स्पष्ट गरिसकेको छ। सहकारीको विषय आज देशव्यापी घर घरको, समाजको, टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय, सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ। तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय, ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगिन हुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले, यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ, हामीले गर्नुपर्छ। यो ल्याकत र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ। यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन। सम्मान्य सभामुख महोदय, प्रतिपक्षबाट आएको छ, हामीले सुन्यौँ, कैयौँ दिनदेखि सुनेका छौँ, हामी सुन्न अभ्यस्त छौँ, सुन्न चाहन्छौँ। प्रतिपक्षका कुरा नसुन्ने त्यो हुन सक्दैन, प्रतिपक्षको कुरा सुनिन्छ। तर प्रतिपक्षका मित्रहरूले प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भनेर भन्नुभयो, प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो। सभामुख महोदय, म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीले गठबन्धनको नेता भएर गठबन्धनको बहुमतको आधारमा नै यहाँबाट विश्वासको मत प्राप्त गरेर यो मुलुक सञ्चालन गर्छु भन्नुभएको, त्यस कारणले उहाँले गठबन्धनको नेताका हैसियतले नै बोलेको कुराका सन्दर्भमा, प्रधानमन्त्रीले बोल्नुभएको कुराका सन्दर्भमा गठबन्धनको नेता भएर बोल्नुभयो भन्ने सन्दर्भमा यो कुरा मिलेन क्या। कुरा मिल्ने कुरा गर्नु पर्यो। हामी त प्रतिपक्षका नेतालाई सूर्यदर्शन होस्, अरू कुन कुन सहकारीका हुन्, यी सबैका विषयमा जति पनि कुरा उठेका छन्, अहिले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर बचतकर्ताको बचतलाई 15औं वर्षसम्म समस्याग्रस्त भयो भनेर त्यो माया मार्ने स्थितिमा पुर्याउने कोसिसहरू भएका छन्।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसो भएर सम्मान्य सभामुख महोदय, बचतकर्ताको बचतलाई सुरक्षित गर्ने, उनीहरूले फिर्ता पाउने, उनीहरूको बचत चाहिँ फिर्ता पाउने प्रत्याभूति गर्ने सँगसँगै सहकारी मार्फत भएको लगानी सुरक्षित गर्ने र त्यहाँ भएका अपचलन, त्यहाँ भएका बदमासीहरूलाई कारवाही गर्ने विषय नै मुख्य विषय हो र यो व्यक्ति केन्द्रित विषय होइन, यो विषय केन्द्रित विषय हो। यो विषय केन्द्रित विषयमा हामीले समाधान खोज्नुपर्छ। समस्याग्रस्त सहकारी घोषणा गर्ने र बचतकर्ताहरूलाई बिल्लीबाँट पार्ने कोसिस अन्तर्गतका जति पनि कामहरू भएका छन्, यी चाहिँ कुनै समाधान दिने कामहरू होइनन्। सम्मान्य सभामुख महोदय, म यति कुरा राख्दै यो सहकारीका सन्दर्भमा यो रवि लामिछानेजी वा कोही मन्त्रीजी, गृहमन्त्रीजी वा कोही केन्द्रित सत्ताबाट प्रतिपक्षमा गएको कारणले वा प्रतिपक्षबाट सत्तामा आएको कारणले उठाउने विषय होइन। सहकारीका सन्दर्भमा राष्ट्रिय बहस सिर्जना गरौँ, समाधान गरौँ र कुनै पनि समस्याहरू समाधान छन् भने ती अध्ययन गरौँ, अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। र यो सत्ता र प्रतिपक्षको सौदाबाजीको दाउपेचको त्यो खालको विषय नबनाऊ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन। कोही पनि व्यक्तिले यो ढङ्गले चाहिँ यो प्रहार खेप्नु चाहिँ उचित होइन। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, आजभोलि सर्वेक्षणले एउटा कुरा देखाएको छ कि प्रतिनिधि सभाका या राष्ट्रिय सभाका संसदको बहसलाई नेपाली जनताले निकै चाखपूर्वक हेर्ने गरेका छन्। यहाँ के कस्तो प्रकारको अभ्यास क्रियाकलापहरू हुन्छ त्यसलाई बडो चाखपूर्वक हेर्ने, विश्लेषण गर्ने र त्यसका आधारमा धारणा बनाएर विभिन्न सामाजिक माध्यमहरूका मार्फत ती धारणाहरू अभिव्यक्त भइराखेका छन्। त्यसैले म एकपटक सबै राजनीतिक दलका आदरणीय जिम्मेवार नेताजीहरू, मान्य सदस्यहरूलाई के अपिल गर्न चाहन्छु सुरुमै भने, यो विषयलाई हामी निकै गम्भीरतापूर्वक नोट गरौँ। समाज निराशाले घेरिएको छ, निसासिएको छ। त्यसबाट समाजले हामीसँग ठुलो अपेक्षा र आशाका साथ केही निकास दियोस्, भेन्टिलेट गरोस् भनेर समाजले हाम्रा प्रति निकै धेरै ठुलो भरोसा अपेक्षा गरेको छ। त्यसैले हामीले फेरि यो संसदमा एक आपसमा जुहारी गर्ने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने, दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन। त्यसैले यो आज हामी जे गरिराखेका छौँ, हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ, ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ। त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियतबाट के अपिल गर्न चाहन्छु भने, चक्काजाम जस्तो आन्दोलनको स्वरूपलाई बदलेर रचनात्मक सृजनात्मक ढङ्गबाट आन्दोलनहरू बाहिर सडकमा हामी देख्न सक्छौँ। भन्दा सडकबाट भएका रचनात्मक शैलीहरूलाई कमसेकम सदनमा हामीले विकास गरिनुपर्दछ। सबैका विचार भावना दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ। त्यसैले असहिष्णु नबनिकन, धैर्यताका पूर्वक, धीरताका पूर्वक यो संसदलाई बहसको थलोका रूपमा विकास गर्नका लागि म अपिल गर्न चाहन्छु। सँगै प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षले उठाएका विषयहरूका बारेमा रोस्टमबाट जिम्मेवारपूर्ण ढङ्गबाट उत्तर दिनुभएको छ। प्रतिपक्षले त्यो उत्तर चित्त बुझेन भन्न पाइन्छ, त्यसका प्रति हाम्रो तपाईँहरूसँग धेरै ठुलो गुनासो, खण्डन मण्डन अरू कुरा छैन। तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो। तपाईँहरूलाई त्यो कुरा चित्त नबुझ्न सक्दछ, त्यसलाई हाम्रो सम्मानै छ तपाईँहरूका प्रति। तर म फेरि पनि प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने, तत्काल यसलाई कुनै रियाक्टको विषय बनाउने भन्दा पनि हामी जिम्मेवार ढङ्गले बल्ल यो 15 महिना जारी रहिराखेको संसदमा मुस्किलले 3वटा मात्रै विधेयकहरू हामीले पास गऱ्यौँ, कानुनहरू निर्माण गऱ्यौँ। ज्यादै महत्त्वपूर्ण कानुनहरू अहिले हाम्रो पाइपलाइनमा छ।
मान्य सदस्य घटाउनुहोस्।
त्यसैले यो कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नबनाइकन संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ। जहाँसम्म उठेका विषयहरू छन्, सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ, त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ। तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपचको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन। त्यसैले जिम्मेवार भएर संसदलाई अगाडि लैजानका लागि फेरि पनि सबैलाई अपिल गर्दै।
मान्य सदस्य समय सकियो।
माननीय सभामुख महोदय, मलाई एउटा अचम्म लाग्यो। म त्यो दिन गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु। न्युज 24 को टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो। हजारौँ लाखौँ जनताहरू सडकमा आयौँ, आन्दोलन गऱ्यौँ। त्यतिखेर नेकपाको सरकार थियो, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम कुटपिट भएको थिएन। तर सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनुभएको हो, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ होइन। उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने, म हिजो टेलिभिजन हेर्दै थिएँ, न्युज 24मा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो। उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामिछाने भने। आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ। आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला। हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो। कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो। कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। रत्न पार्क निषेधाज्ञा हुन्छ, भ्रिकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन। अहिले पनि यहीँ हुनुहुन्छ। जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला, त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ। म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि।
मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी र त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी झापा, माननीय सबिना बजगाई, बुद्धिमान दुरा, मोहन केसी, कुलमान तामाङ, लोकेन्द्र प्रसाद गौतम, पुरुषोत्तम केसी, केबी थापा, दिपेन्द्र राई, श्याम खड्का, रञ्जित श्रेष्ठ, सुरेन्द्र थापा, गोविन्द विक्रम शाह, गजेन्द्र बहादुर चन्द, शिव न्यौपाने लगायत गरेर शिव न्यौपाने, घनश्याम गिरी, रबिन घिमिरेलाई आज 18 जना साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो, हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो। आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन। हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पड्काउने मान्छे होइन। आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्त्सना गर्छु। पहिला पहिला भन्ने गर्थे भुप्पु मायालु भन्थे, हो त्यस्तै हेर्नुहोस्, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ। हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ। यहाँ मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ, किन किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। अर्को एउटा कुरो, आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर एकजना
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति मात्रै सम्मान्य सभापति, आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई। त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलगमा, होइन? आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ। यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले। सुशासन मुखमा हो कि व्यवहारमा हो? सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री प्रदीप यादव, उहाँलाई 5 मिनटभित्र आफ्नो अभिव्यक्ति राखिदिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, अहिले सम्मानित संसद लडाइँको अखडा बनेको छ, जहाँ जनताको न्यायको मन्दिर हो। जनताले संसदलाई राम्रोसित हेरिरहेको छ कि मेरो संसदले के गरिरहेको छ। निश्चित रूपमा यो बेला संसदले बढीभन्दा बढी ऐन बनाउने, विधेयकको तयारी गर्ने, तर अहिले चाहिँ लडाइँ झगडामा नै बितिरहेको छ। यहाँ कुरा धेरै आयो, 2047 सालपछि छानबिनको कुरा, यो सब कुरा धेरै आयो। निश्चित रूपमा सामान्य सभामुख महोदय, गणतन्त्र आएको पनि 17 वर्ष हुन लाग्यो, तर जनता निराश छ। जनताले अनुभूति गरेको छैन, किनकि हिजोको दिनमा जुन जनताले ढोल बजाएर लडेर आफ्नो ज्यानको आहुति गरेर गणतन्त्र ल्यायो, त्यो जनता अहिले निराश छ। किनकि जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पाइरहेको छैन र नेताहरूको मौज मस्ती बढेको छ। आज सम्मानित सदनमा यहाँ चर्चाको विषय भएको छ कि 2047 सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ। निश्चित रूपमा जनता समाजवादी पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो, र खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याजरो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सभामुख महोदय। तर तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कटघरामा ल्याइयो। त्यति मात्र होइन, यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सभामुख महोदय। यसकारण अहिले चाहिँ प्रसङ्ग एउटा सहकारीको मात्र होइन, सहकारीमा त अहिले देशभरिको कुरा गर्ने हो भने अर्बौँ अर्बौँ रुपियाँ चाहिँ आम नागरिकका जुन मकै बेच्ने, एउटा सानो पसल खोल्ने, पानको पसल खोल्ने, तिनका पैसा डुबेका छन्। हजाम ठाकुरको पैसा डुबेका छन्, साना साना पसलका पैसा डुबेका छन्। यो सबै पैसा कसरी निस्किने त? यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ सभामुख महोदय। म वीरगन्जकै कुरा यो सम्मानित सदनमा पटक पटक उठाएको छु कि वीरगन्जका सानो पाइला सहकारीले अर्बौँ रुपैयाँ चाहिँ जनताको रुपियाँ ठगेको छ र ठगेर फरार भएको छ। त्यसकारण यो देशभरिको सहकारीको बारेमा पनि छानबिन गर्न जरुरी छ सभामुख महोदय।